नमस्कार साथीहरू, आज हामी बीएड थर्ड इयर नेपाली साहित्य र समालोचनाको रससूत्र सम्बन्धी अध्ययन गर्नेछौँ, जहाँ हामी रसको अर्थ, रसको प्रतिपादक, रसका प्रकारको बारेमा छोटकरीमा जानकारी लिनेछौँ। ल, हामी आज सुरु गर्दैछौँ रसको अर्थ। रससूत्र भनेको साहित्यमा रसको उत्पत्ति कसरी हुन्छ भन्ने सिद्धान्त नै रससूत्र हो। यसको सर्वप्रथम यसका व्याख्याता भनेर मानिने भरत मुनि हुन्। भरत मुनिको नाट्यशास्त्रमा यसको व्याख्या गर्नुभएको थियो। सर्वप्रथम यसको व्याख्या भरत मुनिको नाट्यशास्त्रमा भएको थियो। भरतको सूत्रमा उनले रसको उत्पत्तिका बारेमा निम्न कुराहरू भनेका छन्, जसमा विभव, अनुभव र व्यभिचारी भावको संयोगबाट रसको उत्पत्ति हुन्छ भन्ने कुरा बताएका छन् भने, जहाँ विभव भनेको जसले रस उत्पादन गर्न सहयोग गर्छ, अनुभव भन्नाले रसको अनुभव हुँदा शारीरिक क्रिया लक्षणहरूलाई जनाएको छ भने, व्यभिचारी भाव आउने जाने मनका अस्थायी भावहरूलाई बुझिन्छ। नवरसको सूचीलाई स्थायी भावसहित निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। यहाँ श्रृङ्गार रस, हास्य रस, करुण रस, रौद्र रस, वीर रस, भावनात्मक भयानक रस, बीभत्स, अद्भुत, शान्त रसहरू नवरसहरूभित्र पर्दछन्। रस कसरी उत्पत्ति हुन्छ भन्ने कुरालाई यसरी व्याख्या गरेका छन्। जब कुनै विभवले अनुभवलाई व्यभिचारी भावको साथ मिलाउँछ तब स्थायी भाव रसको रूपमा परिणत हुन्छ। अब सारांशमा भन्नुपर्दा साहित्यको मुख्य उद्देश्य रसको अनुभूति हो। नाट्यशास्त्रका रचनाकार भरतले दिएको रससूत्र साहित्य आधार पनि यही नै हो।